क्लास 12 स्टुडेन्ट्स, एउटा क्वान्टाइजेसन अफ एनर्जीबाट एउटा क्वेसन छ, होइन? एउटा एनर्जी लेभलको डायग्राम दिएको छ यहाँ, energy into 10 to the power minus 19 joule भनेर। Ground state, n is equal to two, n is equal to three है। एनर्जी लेभल्सहरू दिएको छ यसरी है। अब यस्तो कन्डिसनमा के भन्दैछ भने एउटा पार्टिकुलर एटमले, यो एनर्जी लेभल भएको एटम्सले 21.8 into 10को power minus 19 joule, 21.8 into 10को power minus 19 joule केमा दिएको छ भने पोजिटिभ एनर्जी भनेर त्यहाँ एब्जर्ब गरेको छ क्या। ए नम्बरमा यो ग्राउन्ड स्टेटमा छ -21.8। हामीलाई क्वेसनमा दिएको छ कि 21.8 into 10को पावर माइनस 19। यो इलेक्ट्रोनले 21.8 into 10को power minus 19 joule absorb गर्यो भने के हुन्छ भने यो इलेक्ट्रोन एटमबाटै बाहिर निस्किन्छ क्या। त्यसलाई भन्छौँ हामी आयोनाइजेसन एनर्जी हो। अब इलेक्ट्रोन के हुने रहेछ? एटमबाट बाहिर निस्किने रहेछ। इलेक्ट्रोन एटमबाट बाहिर निस्किनु भनेको के हुनु हो? आयोनाइज हुनु हो क्या। सो इलेक्ट्रोन गेट्स आयोनाइज लेख्न पाइयो। को वानमा के सोधेको छ भने इलेक्ट्रोनले एन is equal to थ्रीदेखि an is equal to टूमा jump गर्यो, निस्किन्छ। हायर एनर्जी लेभलबाट लोवर एनर्जी लेभलमा इलेक्ट्रोन जम्प गर्छ भने त यसले के निकाल्छ? रेडिएसन निकाल्छ हो। यो फोटोनको एनर्जी कति हुन्छ भनेर हाम्रो क्वेसन छ। सो हामीले पढेको छ बोर्स एटोमिक मोडलमा हाम्रो एनर्जी अफ फोटोन हुन्छ E two minus के हुन्छ? ई वान हुन्छ। ई टू भनेको higher energy level, E one भनेको लोवर एनर्जी लेभल हो। यो कन्डिसनमा क्वेसनले ई टू कति दिएको छ? ई थ्री है। यो कन्डिसनमा ई थ्री माइनस कति हुने भयो? ई टू हुने भयो क्या। Higher energy minus lower energy. E थ्रीको value कति दिएको छ? -2.4, -2.4 into 10को power minus 19 minus E two कति दिएको छ है? Three into 10 to the power minus 19 joule भयो हाम्रो एन्सर। को टूमा के सोध्दैछ भने यसरी इलेक्ट्रोन थ्रीबाट टूमा जम्प गर्दा फोटोनको वेभ लेन्थ निकाल भन्दैछ है, भन्दैछ। हामीलाई सिम्पली एउटा रिलेसन थाहा छ, वी धेर गर्नु पर्दैन है। We know one by lambda is equal to R one by n one square minus one by n two square हाम्रो is equal to आरको भ्यालु कति हो? 1.097 into 10को पावर कति? सेभेन पर मिटर हो। One by n one square भनेको कति? टू। एन वान कति छ? Two square minus one by n two square कति छ? थ्री स्क्वायर छ है। अब यसलाई क्यालकुलेटरमा हामी क्यालकुलेट गर्ने। 1523611.1 per meter भनेको अब के भयो? रेसिप्रोकलमा भयो। One divide by one to the power minus seven meter भयो हाम्रो एन्सर है। सीमा के भनेको छ भने नेगेटिभ एनर्जीको सिग्निफिकेन्स, इम्पोर्टेन्स के हो यो एनर्जी लेभलमा? हेर्नु त, माइनस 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 छ। इम्पोर्टेन्स के हो भन्दाखेरि इलेक्ट्रोन चाहिँ न्युक्लियसको वरिपरि बाउन्डेड छ भनेर भन्न खोजेको नेगेटिभले। यसको अर्को अर्थ के पनि लाग्छ भने electron does not have sufficient energy to escape from the atom है।